जय भोलेनाथ, जय शम्भु, जय महादेव। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको असीम कृपाले सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। पितृपक्ष पनि अब आइसकेको छ अथवा सोह्र श्राद्ध पनि सुरु हुँदैछ। अब सोह्र श्राद्धमा गर्न हुने काम, गर्न नहुने काम के हुन्छ सोह्र श्राद्धमा, विशेष गरेर यसैको बारेमा परिचय र सम्पूर्ण चिजको बारेमा म हजुरका लागि जस्ताको तस्तै जानकारी है, कम्बो जानकारी लिएर हजुरको साथमा उपस्थित भइ नै सकेको छु। सक्नुहुन्छ मनमा माया लाग्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। र अत्याधिक धेरै ख्याल गर्नुपर्ने विषय हो है, यो विषय भनेको मजाक होइन। यो श्राद्ध भनेको अत्याधिक महत्त्वपूर्ण विषय हो। जसरी नवदुर्गामा दुर्गाजीको पूजा हुन्छ होइन, गणेशजीको पूजा हुने छुट्टै छ, श्रावणमा अब साउनमा चाहिँ भगवान भोलेनाथको पूजा हुन्छ। यसै प्रकारबाट यो 16 दिन पनि हामीले पितृहरूका लागि बिताउने समय हो। र पितृहरूको परिचय पनि म दिनेछु। पहिला सुरुमा चाहिँ कहिले पर्दैछ सोह्र श्राद्ध, यसको बारेमा चर्चा गर्नेछु। असोज महिनाको 13 गते शनिबार सेप्टेम्बर 30 तारिक 2023बाट सोह्र श्राद्ध सुरु हुँदैछ। सोह्र श्राद्ध प्रारम्भ, प्रतिपदा श्राद्ध र द्वितीय श्राद्ध हजुरका लागि रहनेछ। असोज कृष्ण प्रतिपदा तिथि हजुरका लागि विशेष तरिकाले यहाँनिर रहनेछ। यसैको बारेमा चर्चा हुनेछ। र मैले हजुरलाई के भन्न चाहन्छु भन्दा सोह्र श्राद्ध भनेको एउटा पर्व हो। जस्तै देवताको पर्व हुन्छ हैन, अब देवताको पर्व हुन्छ, भगवानको पर्व हुन्छ हैन, यसै प्रकारबाट एउटा पितृहरूको पनि एउटा पर्व हो। वर्षौंसम्म हामीलाई पितृहरूले के गर्नुहुन्छ, हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। र मैले हजुरलाई भनौँ, पितृहरू जब बित्नुहुन्छ, बितिसकेपछि कहाँ जानुहुन्छ? सूक्ष्म लोकमा जानुहुन्छ। बितिसकेपछि सूक्ष्म लोकमा जानुहुन्छ र उहाँहरूले हाम्रा क्रियाकलापहरूलाई हेरिराख्नुहुन्छ कहिलेसम्म, जहिलेसम्म उहाँ फेरि अर्को लोकमा जानुहुन्न। त्यो अवधिभरि उहाँहरूले के गर्नुहुन्छ भन्दा हामीलाई हेर्नुहुन्छ, हाम्रो क्रियाकलापलाई हेर्नुहुन्छ, हामीले दिएका चिजहरूलाई खानुहुन्छ, हामीले सम्झेको यादमा उहाँहरूले समय बिताइराख्नु भएको हुन्छ। त्यसैले गर्दा यो महत्त्वपूर्ण कुरा यस कारणले गर्दा छ, पितृहरूले सूक्ष्म लोकबाट यस्तो अधिकार छ कि उहाँहरूले सिधा हामीलाई आशीर्वाद पनि दिन सक्नुहुन्छ। सूक्ष्म लोकबाट हामीलाई सपनाको माध्यमबाट कुनै अशुभ हुनबाट बचाउन पनि सक्नुहुन्छ, कुनै गुप्त समस्या आउनबाट वञ्चित बनाइदिन पनि सक्नुहुन्छ। जस्तै घरमा आगो लाग्दैछ भने आगोबाट बचाउने, घरमा कुनै अशुभ हुँदैछ भने त्यो कुराबाट बचाउने, त्यस्तो उहाँहरूले गर्न पनि सक्नुहुन्छ। जब पितृहरू रिसाउनुहुन्छ, पितृको आचरणमा हामीले काम गर्दैनौँ। जस्तै अन्तर्जातीय विवाह भनेको पितृहरूले नचाहने चिज हो नि त। सकेसम्म आफ्नै कुलमा विवाह होस् र आफ्नै सकेसम्म पितृहरूले चाहनुहुन्छ कि आफ्नै कुलमा होस्, गोत्र मिल्नेसँग विवाह होस् भन्ने चाहनुहुन्छ। हामीहरू अलग किसिमको विवाह गरियो भने पनि पितृदोष हुन सक्छ हैन। हामीले श्राद्ध कर्महरूमा राम्रो तरिकाले उहाँहरूलाई तर्पण दिन सकेनौँ, उहाँका लागि कुनै कर्म गर्न सकेनौँ भने पनि पितृदोष हुने गर्दछ। र दैनिक रूपमा हामीले सम्झिएनौँ, पितृलाई नचढाइकन खायौँ, पितृको अपमान गऱ्यौँ होइन, कुनै पनि कर्मबाट, त्यो चिज पनि विशेष तरिकाले पितृदोष हुन पुग्छ। र अर्को कुरा, पितृले जो मर्नुभन्दा पहिला यदि कुनै कलेश थियो, उहाँलाई कुनै खान मन लागेको थियो, कुनै चिज गर्न मन लागेको थियो, कुनै चिज थियो र उहाँ बितेर जानुभयो भने त्यो चिज यदि हामीले गर्न सकेनौँ भने पनि हाम्रो जीवनमा पितृदोष हुनेछ। र पितृदोषले भयङ्कर असर गर्छ, गुप्त समस्या ल्याउँछ। जस्तै हजुर अकस्मात रूपमा बिमार पर्न सक्नुहुन्छ, अकस्मात रूपमा हजुरलाई ज्वरो आउन सक्छ, अकस्मात रूपमा हजुरको विवाह छुट्न सक्छ, हजुरको विवाह नहुन सक्छ, हजुरका सन्तानमा बाधा हुन सक्छ, सन्तान खेर जाने समस्याहरू भइराख्न सक्छ। हरेक तवरबाट पितृहरूको कृपा भएन भने हाम्रो जीवनमा कलह बढ्ने, झगडा बन्ने, कसैको आशीर्वाद प्राप्ति नहुने, कुण्डली अत्याधिक धेरै खराब हुने, यस्तो खालको चिज हुने भएको कारणले गर्दा पितृदोषबाट हामीहरू बच्नका लागि, मुक्ति पाउनका लागि यो 16 दिनसम्म हामीले अत्याधिक धेरै सावधानी अपनाउनु पर्छ। खानपानमा पनि, खानपानमा यस कारणले गर्दा ध्यान दिनुपर्छ कि यो भनेको पितृका लागि व्रत बस्ने समय हो, पितृका लागि समर्पित हुने समय, आफूले कम खाने तर पितृहरूलाई धेरै दिने समय है। आफूले कम खाने पितृहरूलाई धेरै दिने, आफूले कम खाने गरिब दुखीलाई दियो भने पनि पितृहरू त्यसै पनि खुसी हुनुहुन्छ। कुनै पनि पुण्यात्मक कामहरू गर्ने, गौमाताको सेवा गर्ने, अथवा हजुरको बितेर गएको पितृले जे कुरा गर्दा खुसी हुनुहुन्थ्यो, जस्तै अब भैँसीलाई खाना खुवाउँदा खुसी हुनुहुन्थ्यो कि, कुकुरलाई खाना खुवाउँदा खुसी हुनुहुन्थ्यो कि, गाई पाल्दा खुसी हुनुहुन्थ्यो कि, भगवानलाई केही दिँदा खुसी हुनुहुन्थ्यो कि, उहाँले जे गर्दा खुसी हुनुहुन्थ्यो हजुरलाई त थाहा हुन्छ नि त के गर्दा खुसी हुनुहुन्थ्यो, त्यो चिजलाई चाहिँ अलि धेरै गरिदिने कोसिस गरिदिने, त्यो चिजलाई हामीले गरिदिनुपर्छ। र यो गरियो भने चाहिँ हामी पितृ ऋणबाट मुक्ति हुन सक्छौँ। र खानामा चाहिँ एकदमै धेरै सात्विक भोजनहरू ग्रहण गर्ने, माछा मासु, रक्सी, अन्डा यी चिजहरू ग्रहण नगर्ने है, सात्विक भोजनहरू विशेष तरिकाले ग्रहण गर्नुपर्छ। र माछा मासु जसले खानुहुन्छ यो समयमा माछा मासु खानु भनेको त त्यो व्यक्तिको जीवन कहिले पनि सुखी हुँदैन। पितृपक्षमा माछा मासु खानु भनेको त यो त अपराध हो, महा अपराध। एक त माछा मासु खानु त्यसै पनि अपराध, अझै यो समयमा पितृका लागि हामीले माछा मासु खायौँ पितृको समयमा, पितृलाई वफादारी बन्ने समयमा, यस्तो समयमा हामीले यदि माछा मासु खायौँ भने त अब हाम्रो जीवन राम्रो हुन्छ भनेर त कल्पना पनि गर्न सकिने कुरा हुँदै हुँदैन। र पूर्णिमाबाट सुरु हुन्छ पितृपक्ष, हजुरलाई थाहा नै छ। औँसीका दिन सम्पन्न हुन्छ। 16 दिनको पितृपक्षमा आफ्नो पितृको मृत्यु तिथिका दिन हिन्दू धर्मावलम्बीहरूले विशेष तरिकाले पितृकर्म अर्थात् श्राद्ध गर्ने चलन पनि छ। यसको तात्पर्य यो होइन कि आफ्नो तिथिमा मात्रै वफादारी रहने भन्ने कुरा होइन। 16 दिनसम्म हरेक पटक वफादारी रहनुपर्छ र आफ्नो तिथिको दिनमा त अब हजुरलाई ख्याल गर्नै पर्छ। श्राद्धको दिन घरमा विशेष चहलपहल हुन्छ। आफन्त अनि पण्डित पुरोहितको उपस्थितिमा कर्ताले पितृकर्म गर्दा कपाल खौरिएर नयाँ जनै फेरेको अनिवार्य रूपमा हुनुपर्नेछ। र कुशको महत्त्व पनि अत्याधिक धेरै रहेको छ, कालो तिलको महत्त्व पनि धेरै नै रहेको छ। त्यसैले गर्दा ती कर्महरूलाई घिउ, सेतो पुष्प, पहेँलो केसर लगायतका चिजहरूलाई पितृहरूलाई अर्पण गरेर पिण्डदानहरू गर्ने गरिन्छ र विशेष तरिकाले पितृपूजा विशेष तरिकाले गरिनेछ। पितृकर्ममा छोरीहरूको सहभागिता कसरी हुन सक्छ भन्ने कुरा पनि छ। सनातन धर्मको हरेक शुभ कार्य अनि संस्कारमा कर्ताका रूपमा पुत्रको उपस्थितिलाई प्राथमिकता दिएको भए पनि नारीहरूलाई पनि उत्तिकै महत्त्व रहेको छ। भान्जा भान्जी अनि चेलीबेटीको उपस्थिति बेगर श्राद्ध कर्म हुन सक्दैन। भान्जा भान्जी अब विशेष तरिकाले भान्जा भान्जीहरू हुनु पर्यो, दिदीबहिनीहरू भएर मात्रै हुन्छ। पुत्र अनि पुत्री पितृका लागि समान छन् र आजभोलि पितृकर्ममा अनि काजक्रियामा छोरीहरूको पनि सहभागिता रहेको देखिन्छ। भान्जा भान्जीहरूलाई टिको लगाइदिने, बहिनीहरूलाई बोलाउने हैन, अब पितृको कर्म गर्दा त्यो अत्याधिक धेरै महत्त्वपूर्ण रहेको छ भनेर यहाँनिर विशेष तरिकाले पितृको दिनलाई हेरिएको छ। र महाभारतको पनि एउटा प्रसङ्ग आउनेछ, म हजुरलाई सुनाउनेछु। अब कुरो रहेको छ पितृलोकको। स्वर्ग र पृथ्वी बीचको यस लोकमा पितृका तीन पुस्ताहरू रहने गरेको मानिन्छ र वैतरणी नदी भएको यस पितृलोकमा वैतरणी नदी तरेकमा स्वर्गलोक पुग्ने पनि जनविश्वास छ। जो वैतरणी नदी तर्न सक्छ त्यो चाहिँ स्वर्गलोकमा जान्छ भन्ने कुरा छ। पितृपक्षको कुरा गर्दा महाभारतको युद्धसँग कथा जोडिएर आउँछ। महाभारतको युद्धमा मृत्युवरण गरेका दानवीर कर्णलाई स्वर्गमा भोजनका रूपमा सुनचाँदी, वस्त्र, आभूषण आदि प्रदान पनि गरिएको थियो। र अर्को कुरा, भोजनका लागि वास्तविक खाना नै आवश्यक पर्नामा किन राजा इन्द्रले उनलाई सुनचाँदी इत्यादि खाना दिएका भन्ने कौतूहलता कर्णले स्वर्गका राजा इन्द्रलाई प्रश्न गरेका थिए। उत्तरमा इन्द्रले दानवीर कर्णले जीवनभरि सुनचाँदी अनि मात्र दान गरेको र पितृलाई भोजन दान नगरेको कारणले स्वर्ग लोकमा भोजनको साटो सुनचाँदी पस्केको कुरा स्पष्ट हुने गर्दछ र यहाँनिर हजुरले बुझि पनि सक्नुभएको छ। यसरी आफूलाई विषय थाहा हुनुपर्दछ र पितृहरूलाई जे चढायो पछि गएर त्यही नै पाउने गर्दछ। र आफूले चाहिँ अहिले गरिबलाई दान दिँदैन, पितृहरूलाई जल चढाइदिन्न 16 दिनसम्म, पितृ उद्धारका लागि कुनै कर्म गरिँदैन भने भोलि आएर फेरि जे गरिन्छ त्यही हामीलाई प्राप्ति हुन्छ हैन। अब अहिले माछा मासु खाने, जाँड रक्सी खाने गरियो भने भोलि आएर केही पनि पाइँदैन स्वर्गमा गएर अथवा त्यो लोकमा गएर। त्यसैले गर्दा यो पितृपक्षको महत्त्व अत्याधिक धेरै रहेको छ। हजुरहरूले विदेशमा हुनुहुन्छ भने पनि हजुरले जल चढाइदिन सक्नुहुन्छ दक्षिणतिर फर्केर मध्याह्नको समयमा, बिहानको समयमा जुरुक्क उठेर पितृहरूलाई सम्झिन सक्नुहुन्छ। टाढा भए पनि गौमाताको सेवाका लागि आफूले सकेको भेटी पितृको उद्धारका लागि ल्याउन सक्नुहुन्छ। श्रीमद् भागवत कथाहरू सुन्न सक्नुहुनेछ, युट्युबमा पनि छन्। हरेक पितृ उद्धारका लागि कथाहरू सुन्नुको महत्त्व पनि अद्भुत छ र विदेशमा हुनेले पितृलाई सम्झिन सक्नुहुन्छ र सूर्यलाई बिहान उठेर जल चढाएर तिथिको दिनमा पनि पितृ उद्धारका लागि कुनै न कुनै कर्म र पितृको कृपाका लागि हजुरले गर्न सक्नुहुन्छ। जसले आफ्नो तिथिमा पितृको उद्धार गर्दैन, पितृको कृपालाई प्राप्ति गर्दैन, व्यवस्था गर्छ, वास्ता गर्दैन भने त्यो व्यक्तिलाई पितृदोष हुने गर्दछ र पितृदोष भइसकेपछि जीवनमा लाखौं यज्ञ गरे पनि, लाखौं पुण्य गरे पनि उसलाई कुनै पनि पुण्यको फल प्राप्ति हुँदैन, किनकि पहिलो भगवान भनेको हाम्रो पितृ हो, पितृदेव, त्यसपछिबाट बल्ल भगवानको पालो आउँछ। त्यसैले गर्दा यो चिजलाई हामीले ख्याल गर्नुहोला र पितृ पक्षको सम्पूर्णलाई शुभकामना छ। 16 दिनसम्म माछा मासु, लसुन प्याजहरू केही पनि नखाने, भेजिटेरियन रहने, सात्विक भोजनहरू ग्रहण गर्ने, बिहान छिटै उठेर सूर्यलाई जल चढाउने, दक्षिणतिर फर्केर पितृलाई जल चढाइदिएर मात्रै आफूले अन्य कर्महरू गर्दै अगाडि बढ्दै जानुहोला। हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म भने बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु, जय महादेव।